नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो गृह क्षेत्रमा पर्ने दमक नगरपालिका वडा नम्बर 3 को चर्चित भ्यू टावरको नाममा चिनिने बिजनेस कम्प्लेक्स भएको टोलमा पुग्नुभयो। त्यहाँ पुग्दा पूर्व प्रधानमन्त्री स्थानीयवासीले भव्य रूपमा स्वागत मात्र गरेनन्, मनमा उकुसमुकुस भएका भावनाहरू पोखे। स्थानीय विष्णुकान्त नेउपानेले भ्यू टावरतर्फ देखाउँदै भन्नुभयो, हाम्रा आँखै अघि रातभरि झल्ल बल्ने यस्तो भव्य धरहरा जस्तो भ्यू टावर थियो, यसलाई हुलहुज्जत गरेर तोडफोड गरे, चलाए। अहिले त गाउँ नै अन्धकार जस्तो भएको छ। उहाँसँग रहनुभएकी सरस्वता नेउपानेले थप्नुभयो, यो देशमा शत्रु लागे हजुर, यस्तो राम्रो भवन चलाइदिए, उता काठमाडौँमा पनि उसै गरे, किन यस्तो भएको हाम्रो देशमा? उहाँहरूको आक्रोश, गुनासो र भावनाले अध्यक्ष ओलीलाई पनि गम्भीर बनायो। अन्य स्थानीयवासीहरूले पनि कम्प्लेक्स सर्वसाधारणका लागि खुल्ला भएसँगै स्थानीय स्तरमा व्यावसायिक र आर्थिक चहल पहल बढेको बताए। तर छोटो समयमा नै यसलाई तोडफोड र आगजनी गरिएपछि खुल्दै गरेका आम्दानीका स्रोतहरू पनि बन्द भएको प्रति उनीहरूको चिन्ता थियो। दमक 3 का बासिन्दाले सो बिजनेस कम्प्लेक्सलाई पुनः मर्मत गरी सञ्चालनमा ल्याउन जरुरी रहेको बताएका थिए। अध्यक्ष ओलीले सोमबार समेत दमकका विभिन्न वाडा र टोलका मतदाताहरूसँग भेटघाट गर्नु भएको थियो। आज मंगलबार समेत उहाँ दमकका विभिन्न स्थानमा हुने भेटघाट र छलफलमा व्यस्त रहनु भएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी, पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।